ए हो, बिहा पनि सकिन आँट्यो, बिहा पनि हुन आँट्यो।
रश्मि जाँदै रहेछ अब।
सेकुवा बनिँदैछ चिकन। आज चाहिँ म यहाँ नाङ्गेमा आइरहेको छु। यहाँ आजदेखिको हाम्रोमा नयाँ भैया आउनु भएको रहेछ। यो चाहिँ हाम्रो सस्तो सस्तो छ अरे यहाँ।
एकदम सस्तो सस्तो छ भन्नु न, एकदम आज दिन पुरै सस्तो, बाङ्गे भन्दा कम्ती रेट छ।
काँक्रा कसरी केजी?
काँक्रा भइहाल्छ 40 रुपियाँ केजी हो,
कहाँ गयो?
40 हो। लम्बेडा खालि 15 रुपियाँ, प्याज 25, आलु 20 रुपियाँ केजी छ।
यहाँ पाकिस्तानको अङ्कल पनि आउनु भएको रहेछ।
फुलकोपीहरू खालि 5-10 रुपियाँ गोटा हो। त्यो पोसाउने कसको हो रुमाल?
20 रुपियाँ हजार 15 रुपियाँ। अहिले अहिले भैया बढाउँदैछ है भैयाले।
Hello guys, good afternoon. अहिले चाहिँ आफ्टरनुन छ, अब यो भिडियो कहिले अपलोड हुने हो। सो तपाईँहरूलाई सबैलाई मेरो सानो भिडियोमा फेरि पनि स्वागत छ भन्दै आज मेरो यो भिडियोमा तपाईँहरूलाई सबैलाई स्वागत जनाउँछु अनि नमस्ते सेवानी सबैजनालाई। इफ तपाईँहरूले फर्स्ट टाइम हेर्नुहुँदैछ भने it's me मन्दिरा, मेरो नाम चाहिँ हो मन्दिरा राई अनि मेरो च्यानलको नाम चाहिँ #MonuMonkey। Please do like, comment, share and subscribe my channel. तपाईँलाई वाक्कै लाग्छ होला यो कुरा सुन्दा, कति इरिटेट पनि मान्छ, तर इरिटेट नभए पनि हेरिदिनुहोस् होला भन्ने आशा लाग्दै मेरो एक्सपिरियन्स, मेरो ह्याप्पिनेस तपाईँहरूसँग सेयर गरेको, मैले आज के गरेँ, मेरो मोमेन्टहरूसँग तपाईँहरूसँग एकदम क्वालिटी टाइमहरू तपाईँहरूसँग सेयर गरेको, होप तपाईँहरूलाई मनपर्छ भन्ने आशा राख्दै यो भिडियो अगाडि बढाउनेछु। आज चाहिँ सानो गेट टुगेदर हुनेछ हामी सबैजना दिदीबहिनीहरूको। सो तपाईँहरूलाई पनि म लानेछु जग्गामा, कहाँ हुनेछ त्यो तपाईँहरूले गएर थाहा नोटिस गर्नुहुन्छ। अनि मैले आज नाङ्गे गएँ, सब्जी लिएर आएँ, फ्रुट्सहरू लिएर आएँ, राखिसकेको छु। मैले फ्रेस भएर रेडी सेडी भइसकेको छु। अनि मैले बाबुलाई दबाई पनि लगाइदिइसकेँ, खाजा पनि दिएँ भयो। अब म जाने, बहिनीहरू आउँदैछ अरे, सो त्यहीँ गएर भेटौँ तपाईँहरूलाई। So keep on watching guys. यो चाहिँ मैले बोक्ने, अनि यहाँ छ अचार।
आइसक्यो यिनीहरू। के बोक्यो खानेकुरा? Happy summer. ल मैले मुढा हालिनँ रहेछु नि हौ, झालमुरी भन्यो। मनिषाको फेयरवेल हो यहाँ, ब्युटिफुल। म चाहिँ कहाँबाट चढ्नु अन्त?
अगाडि चल्नु।
ए लु यिनीहरू यहाँ छ। हुन्छ, हामीले रिजर्भ गरेको, आज हाइज्याक गरेको यो गाडी। उयो हेर न, यतिको जुगाड चाहिँ गर्नु पऱ्यो नि त गाइस। अब चाहिँ हामी जाने। यस्तो छ गाइस,
पिटिकेलो बाटो
पहिलो समरको पहिलो पिकनिक हो यो। र चाहिँ यस्तो छ, चिल्लो भए त अघि आइपुग्ने नि है, राम्रो बाटो भए त। अल्छी लागेको अवस्था, एक घन्टा हुन आँट्यो त है, आइपुग्दैन त। माथि यिनीहरू आउँदैछ। घाल्टा आयो हाम्रो ग्यामन ब्रिज।
माथि देखाइदिनु भुँडी।
ओह माथि छ ब्रिज, खै हौ कता हौ। आयो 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 आयो। त्यहाँभित्रै जानु होइन हामीहरू? Eco park, welcome to eco park. हामी आयो हामी साथीहरू, हामीहरू आइसक्यौँ। आमा मिठो हावा आयो। धन्यवाद राजुलाई। तानै हो हामी चाहिँ यहाँ। के भयो अरे तालीमा? आ बाख्राहरू निस्क्यो, अब बाख्राहरू निस्क्यो होला अब तिमीहरू खोरबाट। मेरो यिनीहरूलाई बित्थामा सस ल्याइदिने हो त, सबै घोप्टेछ नि हौ यहाँ। होइन मेरो राम्री राम्री भएर आएछ गाइजहरू त। अन्त हामी चाहिँ आएको यही हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ गाइस। यहाँ त कति आएको आएको नि, तर आफ्नो आफ्नो बोकाहरू बोका।
कहाँ
उहाँ अरे, उहाँ बस्नु अरे खोलाको छेउमा। गाइजहरू हाम्रो आमाहरू पनि आएको नि हौ।
यस मर्मा गएर सफा गरेको छ त। गोरुको उयो गाईको उयो छ मैले। ल हुन्छ यहाँनिर गर्नु त्यसोमा।
आज कतिको खुसी छ रश्मि मिस?
पुरा खुसी नाना। चुला पनि हेर्नु पर्यो होला नि त।
यहाँ जुगाड हुँदैछ, चुल्हाहरू खोज्दैछ। भाइले मासु बोकेर आउँदैछ त्यहाँ। साथ दिँदैछ राजेशले। ए उसको नाम त मैले के के भनिसकेँ त। ए राजुले। यहाँ फोटोसुट हुँदैछ। खिचिन हौ।
यो त अम्बटी आइपुग्यो अरे।
चिकन कति केजी हो? 3-4 केजी त होला हौ।
2.5 केजी होला।
2.5 केजीहरू छ। यहाँ चिकन खाने मान्छेहरू हेरिहाल गाइस, हेरिहाल्नुहोस्, हेरिहाल त होइन, हेरिहाल्नुहोस्। चिकन खानु रेडी भन्नु मिल्दैन।
मिठो चाख्नुको लागि हिजो न्युडेलै मन्जुले बनाएको।
यसले त तँलाई लानु पो लिएको त, तँलाई त यहाँ बाँड्नु लिएको, तँलाई दिएको हो।
टेस्टी मलाई पनि नदेखेर
आमा सेकुवा खाने हो। यहाँ मेरो लालु भाइ
हामी अझ झुम्रो दिएर
सबै घोप्टेछ नि। ल 2025 को फर्स्ट समर हाम्रो पिकनिक, समर पिकनिक होला नि है।
भनिदिनु त।
यहाँ हामीले काँधे वाटरमेलन हाम्रो नाङ्गे बजारमा किनेको यो 60 रुपियाँ केजी अरे।
तेल हाल्नु पनि अलिकति है।
ल वाटरमेलन यस्तो
मिठो रहेछ।
हेर्नु सक्नुहुन्छ। दामी फोटो पनि खिच्न भाइ।
यो खरबुजा खानु पाउँछु म?
के खिरे अहिले नखा भन्दैछ अहिले म।
यो खरबुजा खाँदा हुन्छ?
यिनीहरूले त
खानुले
घर घरबाट लिएको थिएँ। आमाले त हौ टिफिनहरू लिएर आयो त हौ है।
त्यहाँनिर त्यहाँ चट्टाइमा नराख्नु।
सेकुवा बनिँदैछ चिकन। धुवाँसो लागेको जस्तो भयो त हौ राजु। कालो कालो भएर खरानी पनि दल्देऊ न।
त्यही भएर चाहिँ उसलाई
ऊ प्याजी
कसले बनाएको त्यो फेरवेल दिने भन्छ, दियो पनि फेरवेल।
अङ्गुर कसले लिएको?
राजु भात खाऊ न अलिकति।
एकछिन यो अङ्गुर पनि फेरवेल दिने नै लिएको हो।
ए म त भर्खर खाएर आएको नि।
यो काँक्रा पनि फेरवेल दिने लिएको।
जसले दिँदैछु त्यसलाई नै लिएको। त्यही त त्यसले नै लिएको।
खै जानेले दिनुपर्ने कि जानेले दिनुपर्ने?
जानेले दिनुपर्ने कि जानेले दिनुपर्ने, उल्टा भयो त।
झालमुरी
म त दिन्न फेरवेल। यसमा राजुलाई त्यो हाल्दा
खानु थाले।
के खाने?
म खान्छु।
सेती देउता कुनी के देउता खोला देउताले सबैजनालाई सबैजनाकोबाट आशीर्वाद नहो।
के के छ खाना? भैँसीको मासु, प्याजु, ए प्याजु,
आलु ला मेरो पनि चाना र मटर, चाना मटर होइन, आलु मटर चाना।
चेस। कसैले हटकेसमै खाँदैछ।
फेरि फेरि बाटो राख्नु
सबैले भोक चाहिँ लागेको रहेछ केटीहरूलाई।
एउटा
सुनि होला यसको मनिषा नेम्बाङको कम्प्लेन।
मै हो, यो पकाउने मै हो। हो यिनीहरूले मलाई फेरवेल दिएको हो कि, तर यो काट्ने मै हो, यो पकाउने मै हो, यो भाँडामा हाल्ने मै हो, यो सबै प्याकिङ गर्ने मै हो।
होइन हौ,
यो प्रोफाइलधरि मैले मागेको।
मैले हिजो सोधेँ साधनाले मासु के गरेको छ, म त जानु नपाएँ सुँगुरको मासु भन्दै थियो। यसले फेरि साथी मलाई फेरि दिएको, मलाई नै
यो यो मात्रै मैले संसार पाएको, यो मात्रै यो
खै मैले त तितिरीको अचार ल्याइदिएको छु फेरि। ए नाम हाइज्याक गरिसक्यो नि साधनाले त।
तिमीले के किन्थ्यौ? 30 रुपियाँ। मैले अस्ति प्रेडिक्टर खिलाएको छु भन्छु।
ए आफ्नो आफ्नो रहेछ।
सबैको आफ्नो दुःख त जाने हो कि त जसले दुःख रियल दुःख बिहाइन्ड जो चाहिँ हुन्छ त्यो मैले गरेको छु।
खाना बिजनेस
मैले कालो कालो प्लास्टिक कहाँ राख्यो होइन
मैले यहाँ।
अर्ग्यानिक मही हो यो, कहाँ पाइने हो पनि थाहा छैन।
यो हराम
सोइता यहाँ चाहिँ अब यिनीहरूले बोयफ्रेन्डमा पनि यति साह्रो वेट गरेछ भने जति सोइतालाई वेट गर्दैछ।
म एउटा खान्छु।
खान अन्त खाएको छैन?
म चाहिँ अघि नदिएर
मैले पनि खाएको छुइनँ।
मासुले न्याक्कै हुँदा राखेको
पऱ्यो भाइ।
मासुले न्याक्कै हुँदा खान्छु यहाँ राखेको।
एउटा यही हो, मैले पनि खाएको यही हो।
अनि अघि खानु न आउँछ।
खाने फेरि अब उसको लागि हो नि त अन्त अब पाएँ त अन्त ऊ
म मेरो हो मेरो।
रस्ती त टिपेर हालिहाल्नु अहिले माथि
आउँदैन भन्दैथिस् त आएछस् त।
सबिता उयो दुइटा टिपेर हालिहाल्नु। ओइ भात खाने, भात खाने, भात खाइसक्यौँ। भात खान्छ, भात खाएर आएको खाने।
त्यसले यस्तो मोमो सोमोहरू ल्याउनुपर्छ नि।
अब म लिएको भए त तँहरू पाउँदिस् नि।
फेयरवेल पानी पो थुपा हुन्छ फेयरवेल भनेर नलाग्यो
ड्रिङ्क्स
के हो?
क्या बिहान फेरि निदाएर मै है हो, मै हो हाम्रो।
स्टोन आउँछ होला 1450 है।
म त त्यो त मै है हाम्रो।
गाइस, मासु सेकुवा सेकुवा आयो,
उता राख्नु मासु रसै टेबल
अलिकति
म चाहिँ मैले रसमा दामी टेबल बनाइदिएको छु, हेर्नु।
झालमुरी, भिआइपी टेबल।
ग्लास घप्टाउँछ भनेर।
लु चेस गर गाइस।
यो खोज्यो यो खिचेन यो।
चे
खै नाना यो यहीँ।
शब्द भनिदिनु पर्यो मनिषा नेम्बाङले।
मेरो सक्सेस त होइन, मैले जे अचिभ गरेको छु मेरो अचिभमेन्टलाई तिमीहरूले सेलिब्रेट गरेकोमा thank you so much everyone, I love you guys.
Love you too.
अझै म
आमा मन्साको कसरी अरे? रश्मि मन्सा दिएन फेरि। अँ मन्साको बजा नि त मैले अघिले मात्रै गरेँ कि दामी
भएन अब। आफ्नै खुट्टा लगाएर पकाएर दिनुपर्छ त मलाई त।
जे गरेर हुन्छ जसो गरेर हुन्छ है।
खुट्टा लगाएर आगो बालेर भनेको। यो मैले कति
यहाँ चाहिँ पानी आउनु थाल्यो अहिले चाहिँ हो। यहाँ बहिनीहरूले ब्याकग्राउन्ड गीत बज्दैछ र चाहिँ मैले यो भोइस कभर गरेको। नानी बहिनीहरू चाहिँ नाच्दैछ यहाँ डान्स।
पानी पर्यो गाइस, पानी। ल अब कहाँ जा?
यो बारिस के हो र है?
कस्तो अघि टन घाम लागिरहेको थियो। यिनीहरूले चाहिँ अब उस्तो त्यस्तो हुरी बतासलाई चाहिँ नटेर्ने, रेनकोटहरू लगाइ लगाइ खाँदैछ। वेदरले पनि मनिषालाई रुएर बिदाई गर्दैछ।
अहिले त नभन न अहिले
तिमी सक्सेसफुल भएर आऊ अब आऊ अब आउँदा हामी अब आज दिल चढेया भन्ने गीत सुन्नेछौँ, स्पेसली सातनाको सेरेङको फरमाइसमा।
म त काम पाएर आउँछु, टेन्सन नगर। सासनाको खाती
मैले त भनेको छुइनँ अहिले चाहिँ।
ए
रहेछ। हुन्छ, दुःख छ तर यसमा सुखको चाहियो है। सुख चाहिँ अब दुःख सुख
दासीहरू त नानी भएर खाइरहेको छ।
को अरे?
अब महिलाहरू सबै रानी
मैले यस्तो दुःख टेबल बनाइदिउँ हेर्न न, उपर पो राखेको छ। यो मेरो हो,
यो
के हो, बिहा पनि सकिन आँट्यो, बिहा पनि हुन आँट्यो। रश्मि जाँदै रहेछ अब।
फेरि म नखाउने।
त्यही त, अब चाहिँ फोटो खिच्दा दामी आउँछ बहिनी।
बित्था कुरा नगर, आधा
यहाँ बिजोग भएर यहाँ फेयरवेल दिनु त गाह्रो पऱ्यो है।
यस्तो फेरि चाहिँ म लिन चाहन्छु।
पानी परेर चाहिँ हामीहरू पर नि क्यान्टिनमा जाँदैछौँ। बिजोग भएर चाहिँ यहाँ बहिनीहरू चाहिँ बोकेर जाँदैछ।
यो चाहिँ हाम्रो नाम्सु ग्यामन ब्रिज मुनि यहाँ इको पार्क छ, भर्खरै बनाएको, हेर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँहरू पनि पिकनिक खेल्न सक्नुहुन्छ। हामी आज आएको छौँ सबै बहिनीहरू, दिदी बहिनीहरू, साथीभाइ मिलेर। अनि दामी छ एकदम शान्ति। जसलाई पिस चाहिन्छ, शान्ति चाहिन्छ, शान्तिको खोजीमा हुनुहुन्छ उहाँहरू यहाँ आएर इभिनिङ टाइम यसको यहाँको बालासन खोलाको नाम्सु ब्रिज मुनि आनन्द लिन सक्नुहुन्छ। कहाँको हेर हिरोइनहरू आयो यहाँ। यो चाहिँ हाम्रो पिकनिकको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। अब हामी घर जानेतर्फ हो। खाइसक्यो, यिनीहरू डान्स गर्दैछ, ब्याट्री पनि छैन। हामी चाहिँ यहाँ छौँ। लालु र म चाहिँ यहाँ बोरिङ भएर बसिरहेको छौँ। यो चाहिँ अब चाहिँ म यहाँ तपाईँहरूलाई देखाउँछु एन्ट्रेन्स चाहिँ कहाँबाट हुन्छ इको पार्कमा देखाउँछु। यहाँ चाहिँ तर धेरैपल्ट आएको छ, मजा आउँछ यहाँ। हाम्रो इजी गर्ने, इजीसँगले आइपुग्ने, हिँडेर पनि आउनु सक्छ, बाइक, स्कुटी है, गाडी जेमा पनि आउँछ। हाम्रोबाट चाहिँ वाकिङ डिस्टेन्स हो, हिँडेर पनि आउनु सक्छौँ। 10-15 मिनटमा आइ पनि पुग्छौँ। ओइ ओइ आयो सुरज भनेको। यहाँदेखिको छ एन्ट्रेन्स, यहाँबाट स्टार्टिङ यस इको पार्क। यहाँबाट चाहिँ एन्ट्रेन्स हुन्छ। यहाँ फुल छ, नानीहरू फ्यामिलीहरूलाई ल्याएर यहाँ गेट टुगेदर गर्नु सक्नुहुन्छ, टाइम स्पेन्ड गर्नु सक्नुहुन्छ, मजा आउँछ, मजा आउँछ। यस्तो छ। आएको है गाइस,
हामी त नगएको, हामी त यहाँ उभिएको।
भिजेको यिनीहरू मेरो
मेरो फोन सिटमा राखिदिनु न।
ले त। By by. त्यहीँ राख न। By by by. ए पानी, ठुलो पानी परेर, पानी रे पानी रे, यसरी बिचरा कुकुर यहाँ सुतिरहेको। घर आइसकेको छु, पानी चाहिँ एकदमै ठुलो पर्दैछ। So thank you so much for watching. Please do like, comment, share and subscribe. आज हाम्रो केटीहरूको पिकनिक कस्तो लाग्यो भनेर प्लिज कमेन्ट गरिदिनु होला। Do comment, like, share and subscribe my channel which is #ManuMonkey भन्दै तपाईँहरूबाट बिदा लिनु चाहन्छु। अनि तपाईँहरू त्यो फेरि त्यो जग्गामा भिजिट गर्नु सक्नुहुन्छ। यहाँ पानी परेर खिर्की थुनिँदैछु म,